हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर.कममा।
नमस्कार, तपाईको खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरा पर्सन गोपाल दाहालको साथमा म सुशीला विक उपस्थित भइसकेकी छु। हामीले सदाका दिनहरूमा एक फरक फरक व्यक्तित्वहरूलाई उपस्थित गराएर कुराकानी गर्ने गरिरहेका थियौँ भने आज अलिकति फरक परिवेशमा रहेका छौँ। आज हामीसँग बोल माया बोलको गीतका सम्पूर्ण कलाकार टिमहरू आज हाम्रो माझमा हुनुहुन्छ। आजको कार्यक्रम चाहिँ अलिकति पृथक रहने यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ। धेरै कलाकारको माझमा आज रमाइलो पनि हामी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
अनि हामीलाई हेर्नुहुने सबैलाई चाहिँ नमस्कार छ।
प्रकाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
thank you so मच, धन्यवाद, नमस्ते।
अञ्जलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much. नमस्ते।
शान्तिश्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सम्पूर्ण उहाँहरू हुनुहुन्छ, बोल माया गीतकार टिमहरू हुनुहुन्छ। सुरुमा त यहाँ नारायण सरलाई मैले सोधिहालेँ, यो पछिल्लो समय चाहिँ युवा पुस्ताले खासै अब त्यति भनौँ न यो टिपिकल लोकदोहोरी गीतको त्यस्तो शब्द लेख्दैन भन्ने त्यो किसिमको भ्रम सबैमा हुँदै गर्दाखेरि प्रकाशजीले चाहिँ अचानक यो अफर यहाँलाई गर्दै गर्दाखेरि चाहिँ कसरी सजिलै एक्सेप्ट गर्नुभयो? अनुमान थियो यति चल्ला भनेर यहाँले यो गीतको लागि?
मलाई अनुमान थियो, जुन बेला मैले गीत सुने त्यो बेलामा नै मलाई चाहिँ यो गीतले चाहिँ एकपटक सबैको मन छुन्छ भन्ने कुरो मैले त्यति बेला नै अनुमान लगाएको थिएँ। तर मैले गाउँदाखेरि बरु चाहिँ के होला कसो होला भन्ने चाहिँ थियो त्यति बेला। त्यो राम्रो भयो, अत्यन्तै राम्रो भयो। सबैले चाहिँ माया गरिदिनु भयो, सबैले सुनिदिनु भयो र नेपाली गीत सङ्गीतलाई चाहिँ मन पराउनुहुन्छ, सबैले माया गर्नुहुन्छ। त्यसैले गर्दाखेरि त प्रकाशजी जस्तो एउटा सर्जकलाई चाहिँ अरू यस्ता यस्ता गीतहरू चाहिँ बनाउन चाहिँ जाँगर उठ्छ। मैले के भन्न चाहन्छु भने सबै जतिले चाहिँ हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु भयो, बोलो मायालाई चाहिँ मन पराइदिनु भयो र त्यसले चाहिँ सबै नेपालीलाई चाहिँ सबैलाई चाहिँ मन जुन तान्यो सबैलाई, वास्तवमै चाहिँ हाम्रो सबैभन्दा सशक्त चाहिँ आफ्नैपन आफ्नै मौलिकतालाई चाहिँ मान्ने रहेछन्, सबैले मन पराउने रहेछन् भन्ने कुरोको प्रमाणित पनि भएको छ।
प्रकाशजी, सबैले यो आम दर्शकहरूले भन्नुहुन्छ कि सबै दर्शकलाई रुवाउनु भयो प्रकाशजीले भन्ने किसिमको आइरहँदाखेरि साँच्चै रुवाउनु भएको?
त्यो विषय नै त्यस्तो छ होइन, यो अहिलेबाट होइन, त्यो बेलादेखि त्यो समयदेखि होइन, अब आमाले सोध्लानदेखि लिएर पछि होइन, अब नारायण सरकै दर्जनौँ गीतहरू हामीले सुन्दै गर्दाखेरि होइन, कति गीतहरू हामीले परदेशीको गीतहरू सुनेर रोएका छौँ। मतलब त्यो समयदेखि नै हामी रुँदै आइरहेका छौँ भनौँ न। यो विषय त्यो समयदेखि यो समयसम्म आउँदाखेरिसम्म पनि यो गीतहरू चाहिँ जाने बेला भइन र भन्ने गीतहरू होइन, अब रामदिपुला तर्ने बित्तिकै भन्ने गीतहरू त्यतिखेर नै हामी रुँदै आएको हो नि। त्यही भएर यो रुवाई नौलो रुवाई होइन, यो रुवाई अलिकति ग्याप चाहिँ भएको थियो जस्तो चाहिँ मलाई लाग्यो। जस त्यो लेभलबाट त्यो फिलिङ्समा त्यो गायकीमा त्यो पन अलिकति बिचमा चाहिँ खस्किँदै खस्किँदै मान्छेहरू निष्ठुर हुँदै गएको हो कि भन्ने भान भएको थियो। तर फेरि पनि मलाई आफूलाई एकदमै मैले त्यसरी तुलना गर्न खोजेको त होइन, तर जुन समयमा रामदिपुलाहरू सुनेर रुने दर्शकहरू होइन अहिलेको टेस्ट बदलिएको हो कि भन्ने लागेको थियो, तर होइन रहेछ। हामीले त्यो लेभलको गीतहरू दिन नसकेको रहेछ, त्यो दियो भने चाहिँ अझै पनि आँसु आउने रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। त्यही हो।
शान्तिजी, यहाँ पछिल्लो समय होइन यो अलिकति भावुक टाइपको गीतहरू गाउने कलाकार त धेरै हुनुहुन्छ, तर यही गीत गाउने अवसर चाहिँ कसरी जुट्यो यहाँलाई?
यो गीत गाउने अवसर चाहिँ अब स्पेसली हाम्रो प्रकाशजीले नै अफर गर्नुभयो मलाई होइन। मैले धेरै मिडियाहरूमा भन्दै पनि आएकी छु। हामी चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ उहाँले यो कुरा हल्का कुरा खोल्नु भएको थियो, मलाई त्यति क्लियर पनि भन्नु भएन। अझ एउटा गीत छ हजुरले गाउनु पर्ने जस्तो, लगाउनु पर्ला है भन्नुभएको थियो। मैले ओहो त्यस्तो होला र, ल मैले चाहिँ एकदम रमाइलो टाइपले त्यस्तो होला र, त्यस्तो जुर्यो भने त म धेरै खुसी हुन्छु, भइहाल्छ नि भनेर मैले भनेको थिएँ। अनि पछि चाहिँ फेरि हामी लमजुङको एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ अलि खुलेर उहाँले गीतको अलिकति थिमसहित मलाई भन्नुभयो होइन, परदेशीको कथामा आधारित गीत हो, हजुरले यसरी गाउनुपर्छ, हामीले भेटेर अफिसमा एकचोटि त्यो गीत के कस्तो हुन्छ हामीले रिहर्सल गरौँला भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर त्यो अवसर जुरेन। उहाँले चाहिँ मलाई वाट्सएपमा गीत पछि चाहिँ अब उहाँले गीतहरू एरेन्ज गरिसकेर अनि डमी भोकल चाहिँ उहाँले गरेर मलाई चाहिँ वाट्सएपमा पठाइदिएपछि जब मैले सुनेपछि चाहिँ मैले त्यो गीत एकदमै त्यो गीतले छोयो। म धेरै पटक त्यो गीत पनि रोएँ, त्यो गीत सुनेर रोएँ पनि होइन। अनि पछि चाहिँ त्यसको 2-4 दिनमा म त्यो गीतसँग अलि प्र्याक्टिस गरेर मजाले गीतसँग त्यो के भन्छ भाकासँग अलिक खेलिसकेपछि चाहिँ उहाँले गाउन बोलाउनु भयो। अनि गाउने तरिका चाहिँ उहाँले आफ्नै अफिसमा राखेर आधी घन्टा जति मलाई प्र्याक्टिस गराउनु भयो। अनि त्यसको बावजुद हामी गएर स्टुडियोमा गएर रेकर्डिङ गऱ्यौँ।
अब म अञ्जली अधिकारीतर्फ लागेँ होइन। यो अञ्जली अधिकारी भन्ने बित्तिकै अलि डान्सिङ नम्बरमा भनौँ न नाच्ने कलाकार भनेर चिनिन्छ, तर यो अलिकति भावुक टाइपको गीतमा नाच्ने अवसर कसरी पाउनुभयो?
फर्स्टमा चाहिँ यो भावुक तरिकाले नाच्ने चाहिँ छैन है यसमा होइन, रुने धुने मात्रै छ। यसमा मैले हो फर्स्टमा चाहिँ डान्सिङ सङहरू गरिरहेको होइन, अनि स्याड पनि फाटाफुटो गरिरहेको थिएँ, तर यस्तो मिठो चाहिँ गरेको थिइनँ होइन। अनि खै अब दाइले चाहिँ फर्स्टमै मलाई रोज्नु भएको चाहिँ होइन नि दाइ, फर्स्टमा फर्स्ट चोइस नै म चाहिँ थिइनँ दाइको होइन। अनि पछि चाहिँ दाइले मलाई भन्नुभएको थियो तिम्रो स्याड गीतको लिङ्कहरू पठाइदिनु भन्नुभएको थियो मलाई। अनि मैले म्यासेन्जरमा दाइलाई चाहिँ मेरो स्याड गीतको लिङ्क चाहिँ पठाइदिएको थिएँ होइन। अनि त्यसमध्ये पनि दाइलाई चाहिँ एउटा सिन चाहिँ मन परेछ, मैले कुर्ता लगाएर तुलसीको बोटमा जल चढाएको थियो, अनि त्यो सिन चाहिँ दाइलाई मन परेछ होइन। अनि दाइले चाहिँ त्यसपछि मलाई भन्नुभएको थियो, फिक्स नै गर्नुभएको थिएन कि तिमी नै हो भनेर, ल है सुटिङ हुनसक्छ चाहिँ भन्नुभएको थियो दाइले। अनि म कन्फ्युज भएँ अब हो कि होइन भनेर। अनि त्यसपछि म घर गएको थिएँ नि दाइ, सुटिङ 4-5 गते भन्नुभएको थियो, अनि दाइले फिक्स नगरेपछि चाहिँ म घरमा गएको थिएँ। अनि दाइले पछि वाट्सएपमा गीत पठाइदिनु भयो, त्यो हेरेपछि, त्यो म्युजिक भिडियो हेरेपछि अनि गीत सुनेँ होइन। अनि गीत सुन्ने बित्तिकै फर्स्टमा चाहिँ मैले ड्याडीलाई लगेर सुनाएँ। अनि ड्याडीले कति 20-22 चोटि त ड्याडीले नै सुन्नुभयो, यस्तो मन पराउनु भयो। अनि मम्मी पनि रुँदै रुँदै सुन्नुभयो होइन। अनि मलाई पनि यस्तो मन पऱ्यो। अनि दाइले चाहिँ ल सुटिङ छ भनेपछि हत्तपत्त साँझको इमर्जेन्सी फ्लाइट बनाएर एयरपोर्टबाट सिधै बागलुङ गएर सुटिङ गऱ्यो। Thank you so much दाइ, एन्ड thank you दाइ, हजुरलाई पनि।
यो बोलमाया योभन्दा अगाडि चाहिँ यो ब्याटल गीतले चर्चामा आउनुभयो। ब्याटल गीत पनि कस्तो रह्यो भने अलि विवादित रह्यो। अनि अघिल्लो पुस्ताका सर्जकहरूले के भन्नुभयो भने यो लोकदोहोरी क्षेत्रमा चाहिँ अलिकति विकृति आएको हो कि भन्दै गर्दाखेरि यो गीत गाउनुभयो, त्यही गीतलाई छोप्नको लागि यो गीत ल्याउनु भएको?
धेरैजनाले त्यही भन्नुहुन्छ होइन, त्यो हुँदै होइन। पहिलो कुरा यो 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 गल्ती ढोक्नलाई त्यो गल्ती गर्ने, त्यो गल्ती ढोक्नलाई त्यो गल्ती गर्ने भन्ने। यदि साँच्चीकै अपराधै गरेको छ भने होइन, पहिला चाहिँ मान्छे मार्ने अनि पछि चाहिँ 10जना मान्छेलाई भात खुवाएर त्यो पाप मेटिन्छ र मेटिँदैन नि। अपराध हो भने त्यो अपराधै रहन्छ क्या, गल्ती हो भने त्यो गल्ती नै रहन्छ। ब्याटल पनि गल्ती थिएन, एउटा प्रयोग थियो होइन, त्यो प्रयोग थियो, एउटा चाहिँ नयाँ शैली थियो। मैले नारायण सरले ब्याटललाई सपोर्ट गर्यो भन्न खोजेको त होइन, होइन, त्यो खालको म्यासेज नजाओस्। तर एउटा धादिङमा एउटा कार्यक्रममा चाहिँ नारायण सरहरू यो हाम्रो एभरेस्ट कल्चरबाट इन्टरनेसनल्ली फोक डान्सको एउटा चाहिँ सो गर्न जानुभएको थियो। म त्यो होस्ट थिएँ। अनि उहाँले त्यही क्रममा चाहिँ उहाँ त्यो टिम मेम्बर मात्र हुनुहुन्थ्यो, उहाँको पर्फर्मेन्स थिएन। तैपनि आयोजकको दर्शकको उहाँलाई देखेपछि आयोजक दर्शकले चाहिँ उहाँलाई एकदम रिक्वेस्ट गरेर तपाईँले एउटा मात्रै गीत भए पनि गाइदिनु पर्यो भनेर रिक्वेस्ट गरेपछि अनि उहाँले माइकमा बोल्ने बेलामा चाहिँ त्यतिखेर ब्याटल चलिरहेको थियो। ब्याटल को फर्स्ट भिडियो नै फाल्ने कि नफाल्ने कि यसलाई राखौँ कि भन्ने म यति धेरै पीडामा थिएँ, यति धेरै कन्फ्युजमा थिएँ। मैले सरसँग मलाई यति अड पनि लागिरहेको थियो, तर उहाँले बोल्ने बेलामा पर्फर्मेन्स गर्नु मलाई याद छ सर, पर्फर्मेन्स गर्नुभन्दा अगाडि चाहिँ म पनि प्रकाशजी जस्तै केही नयाँ प्रयोग गर्न रुचाउने मान्छे हो र त्यही क्रममा मैले यो गीत लिएको थिएँ, गाएको थिएँ भनेर लाइछौ बेसन गाउनुभएको थियो होइन। अनि मैले त्यो उहाँको त्यो समयको गीतहरू सम्झेँ क्या, त्यो रामदी पुल सम्झेँ मैले, जाने बेला भइन र भन्ने गीतहरू सम्झेँ। अनि त्यसपछि त्यो लेभलको गीत गाएको मान्छेले फेरि लाइछौ बेसन गाउँदाखेरि उहाँलाई पनि सम्भवतः म अहिले जुन पीडामा छु त्यो खालको एउटा मानसिक अथवा नैतिक समय दबाब चाहिँ उहाँले पनि त्यो समय भोग्नुभयो होला भन्ने मैले महसुस गरेर मैले एकदम राहतको महसुस गरेको थिएँ। एकदमै त्यो कुरा मैले व्यक्त त गरिनँ होइन, तर मलाई एक खालको राहत महसुस चाहिँ भएको थियो। त्यही भएर ब्याटल पनि एउटा प्रयोग थियो, त्यो गलत थिएन होइन। अब त्यही क्रममा फेरि यो गीत गरियो। एउटा सर्जकबाट सधैँ एउटै किसिमको आश गर्ने अथवा लोकगीत गाउने लोकगीत मात्र गर्ने, चलचित्र बनाउने चलचित्र मात्र गराउने भन्ने हुँदैन नि। जस्तो त्यो फ्लेभर आउँछ, जस्तो नेपाली चलचित्रमा लोकगीतहरू प्रयोग नभइरहँदाखेरि गोर्खा पल्टनमा पुरै टिपिकल गीतहरू प्रयोग भए, लोकगीतहरू प्रयोग भए, किनकि नारायण सरले त्यो बेसबाट आउनुभयो। तर उहाँले त्यसमा लोकगीत मात्र प्रयोग गर्नुभएको छैन नि, गीतको माग अनुसार समयअनुसार त्यहाँ आधुनिक गीतहरू पनि होइन, अलिक फरक धारको गीतहरू पनि प्रयोग भएका छन्। त्यही भएर एउटा सिर्जनालाई, एउटा सर्जकलाई एउटा बाउन्ड्रीभित्र तैँले योमा यो गर्न पाउँछस्, यो गर्न पाउँदैनस् भनेर कसैले पनि राख्न मिल्दैन।
नारायण सर होइन, यो बिचमा धेरै हजुर
मैले यसैमा केही कुरा थप्छु। मान्छे जन्म लिँदाखेरि यही तैँले यही गर्नको लागि भनेर जन्मेको हुँदैन।
सिर्जना गर्ने क्रममा जीवनमा चाहिँ अनेक सिर्जना गर्छ। त्यो दिनमा जुन प्रकाशजीले अघि सम्झाउनु भयो, धादिङमा हामी एउटै स्टेजमा थियौँ। त्यो दिनमा चाहिँ प्रकाशजी धेरै तनावमा हुनुहुँदो रहेछ। त्यो दिनमै बेलुकी चाहिँ उहाँले डिलिट पनि गर्नुभएको रहेछ। त्यो सबै कुराहरू मैले त्यो भिडियो सबै हेरेको पनि थिएन, तर जति हेरेको थिएँ बिचबिचमा चाहिँ जति हेरेको थिएँ मैले चाहिँ त्यो उहाँले भोलिपल्ट चाहिँ म प्रोग्रामबाट चाहिँ काठमाडौँ आइसकेपछि भोलिपल्ट बिहान चाहिँ मैले फेसबुकमा हेरेँ, उहाँले लेखेको कुराहरू मैले सारा मेरा चाहिँ फ्यानहरूको मन दुखाएको छु, मैले चित्त दुखाएको हुन सक्छु, म क्षमा चाहन्छु भनेर सबैसँग क्षमा मागेर चाहिँ एउटा स्ट्याटस राख्नुभएको थियो। त्यति बेला हटाइसक्नु भएको रहेछ। तर उहाँ यस्तो लाग्छ मलाई कि त्यो क्षमा त्यसरी चाहिँ यसले जसले चाहिँ त्यसरी चाहिँ क्षमा माग्न सक्छ त्यही मान्छे नै सबैभन्दा चाहिँ उच्च पनि हुनसक्छ। किनभने त्यो उसँग चाहिँ कुनै कुराहरू चाहिँ भित्र लुकेको हुँदैन। त्यसले चाहिँ क्षमा भनेको चाहिँ उसको हृदय चाहिँ एकदम क्लियर हुन्छ र उसले जुन यसरी चाहिँ त्यो गीतमा मैले सबै कुरा त केलाउन चाहिँ मैले सक्दिनँ, सबै गीत त हेरेको छैन, तर चाहिँ त्यो एउटा प्रयोग हो। जीवनमा चाहिँ सबै सेन्टिमेन्टल गीत मात्रै प्रकाशजीले चाहिँ गर्नुपर्छ भन्ने पनि छैन, सबै ब्याटल टाइपकै गीतहरू गर्नुपर्छ भन्ने पनि छैन। जीवनमा चाहिँ मान्छेले प्रयोग गर्छ, तर हिँड्दाखेरि चाहिँ कतै कतै बाटो बिरायो, बाटो बिराएकै छ भने पनि त्यो सही मार्गमा चाहिँ आउनको लागि उसले चाहिँ चान्स चाहिँ सबैले चाहिँ पाउनुपर्छ। किनभने त्यो हिँड्ने मान्छे चाहिँ कहिलेकाहीँ ठेस लाग्छ, स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
शान्तिजीले चाहिँ यो भनौँ पछिल्लो धेरै इन्टरभ्यूहरूमा चाहिँ अब गीत गाउँदै गर्दा धेरै भावुक हुनुभयो भन्ने किसिमको पनि प्रतिक्रिया धेरैबाट आइरहेको छ। आज त्यही गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, ठिकै छ, यो गीत गाउँछु म। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
Thank you so much. निकै मार्मिक गीत रहेको छ। अञ्जलीजी,
यसमा चाहिँ नाचे जस्तो स्याड गीत हुँदैन होइन। मा चाहिँ हामी हाँस्ने गर्छौँ, हँसाउने गर्छौँ, तर स्याडमा चाहिँ रुनुपर्ने हुन्छ, त्यसलाई फिल गर्नुपर्ने हुन्छ होइन। अब दुःख भन्नाले पनि म एक्साइटेड थिएँ कि अनि म कहिले होला सुटिङ, कहिले होला, त्यो ड्रोनको उयोहरू छ नि सर्टहरू पनि लिँदाखेरि होइन दाइ हामी कहिले जान्छौँ, यो शब्दहरू खिच्नु चाहिँ कतिखेर जान्छौँ, कतिखेर एक्टिङ गर्छौँ, म एकदम एक्साइटेड थिएँ कि यसमा चाहिँ। अनि मभन्दा पनि धेरै राम्रो एक्टिङ चाहिँ दाइको मम्मी ड्याडीले गर्नुभएको छ कि, म चाहिँ मम्मी ड्याडीको फ्यान होइन। अनि दुःख चाहिँ भयो, अब म अब सम्म ठाउँमा हिँडेको मान्छे, तराईको मान्छे होइन, अब दाईको घर चाहिँ डाँडा डाँडामा थियो, अनि त्यो उकालो चढ्दाखेरि चाहिँ यस्तो गाह्रो हुने कि अब म त जहिले सम्मै बाटोमा हिँड्दा मान्छे, अनि उकालो चढ्दा गाह्रो हुन्छ, अनि इयरफोन लगायो, अनि फेरि बोल माया सुनेपछि दौडिँदै दौडिँदै गयो, दाईभन्दा अगाडि गइदियो कि। त्यही यसको मतलब यस्तो छ कि यो गीत यस्तो छ कि होइन, जो जसलाई पनि भावुक बनाएको पनि छ होइन, अझै पनि अब दिदीले गाउँदाखेरि पनि जिरिङ्ग गर्छ क्या ज्यान होइन, यो सुन्दाखेरि नै भावुक हुन्छ। त्यही भएर डान्सभन्दा त यो गीत त कति कति बेटर।
प्रकाशजी होइन, यो पछिल्लो समयमा अलिकति फरक टाइपको गीतहरू आइरहेको छ होइन, यो गीत अलिकति फरकै छ, धेरैबाट प्रतिक्रिया साँच्चै नै लोकगीत यस्तो हुनुपर्छ भन्ने किसिमको आएको छ, तर यो गीत नै लेख्ने भनौँ न मनसाय कसरी आयो यहाँलाई?
त्यो एउटा कथा चाहिँ मेरो दिमागमा भइराखेको थियो। हुन त धेरै रिपिटेड कथाहरू हो यो। नारायण सरदेखि लिएर धेरै अग्रज कलाकारहरूले पनि यो विषयमा धेरै गीतहरू गाउनुभएको छ। मेलोडी पनि यो एकदमै सुनिराखेकै कता कता सुने जस्तो मेलोडी हो, मेलोडी पनि नयाँ होइन। यसमा केही कुरा नयाँ छ भने त्यो भिडियो प्रेजेन्टेसन नयाँ छ, गायकीमा नयाँ छ होइन, गायकीमा त्यो फिल छ, जुन किसिमको टाइमिङ छ त्यो कुरा नयाँ छ। र यसको सबैभन्दा ठुलो फरक कन्सेप्ट चाहिँ विषयवस्तु भनेकै कन्सेप्ट हो होइन, नत्र यो मेन कन्टेन्ट चाहिँ नयाँ होइन। त्यो भएर मलाई अहिलेको समयमा यो व्यावसायिक हिसाबले यो हिम्मत चाहिँ पृथ्वी इन्टरटेनमेन्टबाट पनि मलाई प्राप्त भयो। आदरणीय पृथ्वी थकाली दाइलाई सम्झिन चाहेँ होइन, यो खालको गीत छ भने ठिकै छ, म पनि तिमीलाई सपोर्ट गर्छु। किनकि अहिलेको समयमा जस्तो उसँग एउटा सिर्जना छ, शान्तिजीसँग एउटा सिर्जना छ, वा नारायण सरसँग एउटा सिर्जना छ भने हामीसँग त्यो राम्रै कुरा छ भने पनि हामीले व्यावसायिक छैन नि त। अहिले व्यावसायिक चक्काहरू बिक्री हुने अब यस्तो छैन। अनि अब मान्छे हरेक कलाकारलाई अहिले लोकदोहोरीमा कोही कलाकार आउँछ भने उसले पहिला के सोध्छ भने स्टेज कार्यक्रम टार्गेट गरेर खत्रै चाहिँ ड्याङडुङ टाइपको गीत गर्ने, मान्छे उफार्ने गीत चाहियो होइन भन्छ नि। मलाई यो मैले यो गीत गर्नुभन्दा अगाडिसम्म अब मलाई फोन यदि कोही कलाकारले चाहिँ फोन गर्थ्यो भने उसको शब्दै यही हुन्छ कि आगो गीत चाहियो, स्टेज खाने गीत चाहियो होइन। यो खालको चिप शब्दहरू परेको हुन्छ कि अहिले पनि हाम्रो लोक क्षेत्रमा अथवा हरेक अरू क्षेत्रमा पनि होइन, सङ्गीतको क्षेत्रमा ड्याङडुङ टाइपको सतही गीतहरू, तर यसरी गहिराइमा गएर गीत गर्नलाई अलिक ठुलै हिम्मत चाहिँदो रहेछ। जस म भाग्यमानी हुँ कि मैले त्यो हिम्मत गरेँ।
नारायण सर, यो भनिन्छ होइन, लोकदोहोरी क्षेत्रमा निरन्तर एकदमै राम्रो सर्जक, गायक, एउटा सङ्गीतकार भनेर हजुरलाई चिनिन्छ होइन। फिल्ममा गर्नुभयो, फिल्म पनि राम्रैसँग चल्यो, तर बिचमा ग्यापिङ हुनुभयो र यो गीत अचानक आयो कि त्यस्तो अपेक्षा राख्नु भएको थियो यति राम्रो चल्ला भनेर गीतले?
मैले सुनेपछि चाहिँ अपेक्षा गरेको थिएँ, गीत सुनेपछि यो गीत चाहिँ सबैले मन पराउँछ भन्ने कुरो, किनभने गीतको स्तर चाहिँ हेरेपछि यो गीतले चाहिँ यति मान्छेको मन छुन्छ भन्ने कुरो अनुमान लगाउन सकिन्छ। यो गीत चाहिँ मैले सुरुमा नै जुन बेलामा मलाई सुनाउनु भयो त्यति बेला नै मैले अनुमान लगाएको थिएँ यो गीतले सबैलाई मन जित्छ भन्ने कुरो मलाई थाहा थियो।
अनि यसमा चाहिँ के पनि जोड्न चाहन्छु भने यो गीत चाहिँ जस्तो हाम्रो तर्फबाट सरलाई सम्मान थियो र उहाँको तर्फबाट हामीलाई उपहार जस्तो थियो कि। अहिले जस्तो बाहिरी दर्शकहरूले त्यो कुरा बुझ्छन् कि बुझ्दैनन् मलाई याद थाहा भएन होइन, तर एटलिस्ट हाम्रो कलाकारिता क्षेत्रभित्र चाहिँ एउटा पुस्ता बिचको सहकार्य होइन, एउटा अघिल्लो पुस्ता र हाम्रो नयाँ पुस्ता बिचको सहकार्य भनेर हामी दुवैतर्फ नारायण सरलाई पनि धेरैजनाले नयाँ पुस्तालाई हौसला दिनुभएकोमा धन्यवाद भन्नुभएको छ होइन। अब हामीले पनि नारायण सरसँग सहकार्य गर्न पायौँ भनेर हामीलाई भाग्यमानी भनिएको छ कि त्यो हिसाबले यो गीत चाहिँ नारायण सरको लागि भन्दा पनि हाम्रो लागि थियो भनौँ न। अब यसको सफलता असफलताको क्रेडिट चाहिँ सरले भन्दा पनि हामीले धेरै चाहिँ लिइरहेका छौँ र त्यसमा यो उहाँको नाम जोडिँदा मात्रै पनि हामीलाई त्यसले धेरै धेरै प्लस पोइन्ट गरेको छ। त्यो हो, सरको त आफ्नै शैली छ काम गर्ने। अब एउटा मुभी गरेको 2-3 वर्ष भइसक्यो, सम्भवतः यतिको सफल मुभी भएको भए अरूले 6 महिनामा दुईवटा मुभी निकाल्थ्यो होला होइन। त्यो शैली उहाँको आफ्नै कमब्याक आउने शैली छ। यो उमेरसम्म पनि सङ्गीतमा निरन्तर हुनुहुन्छ, त्यो ठुलो कुरा हो। उहाँलाई यो गीतले सफलता असफलताले उहाँलाई भन्दा पनि हामीलाई बढी फाइदा गरेको छ, त्यसको क्रेडिट चाहिँ हामीले बढी लिइरहेका छौँ। त्यो हो।
शान्तिजी, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त अब के भन्नु, उहाँहरूले जुन हिसाबले हामीलाई के भन्छ मूल्याङ्कन गर्नुभएको छ, बाहिरबाट हाम्रो गीतलाई जुन हिसाबले माया गर्नुभएको छ त्यो माया निरन्तर गरिरहनुहुनेछ होइन। राम्रो चिजलाई त उहाँहरूले होइन कतिपय कमेन्ट्सहरू हामीले हेर्ने गर्थ्यौँ, लोकदोहोरीमा यस्तो आयो त्यस्तो आयो भनेर। दर्शक श्रोता भनेको सबैभन्दा ठुलो जज भनेकै बाहिरबाट हेर्ने दर्शक श्रोता नै हुनुहुन्छ, उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो। तर आज यो प्रकाश सपुतजीले जुन खालको गीत ल्याउनु भयो, हामीले गायौँ, हाम्रो यो सहकार्य, हाम्रो यो ठुलो टिम छ होइन, हाम्रो आदरणीय दाजुदेखि लिएर प्रकाश सपुतजी, हाम्रो अञ्जलीजीदेखि लिएर हामीले जुन खालको बाहिरबाट प्रतिक्रियाहरू पाइरहेका छौँ त्यसको लागि हामी धेरै खुसी छौँ। उहाँहरूले राम्रो चिजलाई चाहिँ माया अवश्य पनि राम्रो चिजले ठाउँ पाउँदो रहेछ, माया पाउँदो रहेछ भन्ने कुरा हामीलाई प्रमाणित गरिदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै सम्मान छ र सधैँ यही माया पाइराखौँ। धेरै धेरै धन्यवाद पनि छ।
अञ्जलीजी, के भन्नुहुन्छ यहाँले चाहिँ?
कतिपय कुराहरूमा शान्ति दिदीसँगै सहमति छु होइन, तर पनि सबै कुराहरू दिदीले भन्नुभयो, तर मैले सम्झिनु पर्ने अग्रज दाईहरूलाई चाहिँ म सम्झिन चाहन्छु होइन। विशेष गरी नारायण रायमाझी दाईलाई धन्यवाद दिन चाहन्छु र प्रकाश सपुत दाईलाई पनि र शान्ति श्री परियारलाई र पृथ्वी थकाली दाईलाई अनि साथै मलाई पनि धन्यवाद दिन चाहन्छु।
यो अन्त्यमा यो भन्न बोल माया बोलको भनौँ पार्ट 2 आउँदैछ भन्दै हुनुहुन्छ होइन, यो यसको प्रक्रिया के रहनेछ, यदि आउँछ कि आउँदैन, अनि अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले?
अब बोल्यो भने लामो हुन्छ होइन। अब बोल मायाभित्र त्यो पात्रहरूलाई जुन आमाको कथा लिएर बनाउन सकिन्छ, बाउको कथा लिएर बनाउन सकिन्छ, भाइको कथा लिएर बनाउन सकिन्छ, श्रीमतीको कथा लिएर बनाउन सकिन्छ। त्यो कथा पार्ट 2 मात्र होइन, पार्ट 20 सम्म बनाउन सकिन्छ होइन, बनायो भने होइन। तर त्यसले त्यो गीतले यही स्तर राख्छ कि राख्दैन? नाम एउटा कुनै ब्रान्ड चल्यो भने, एउटा गीत चल्यो भने त्यही ब्रान्डको लागि मात्र प्रयोग गर्ने कि त्यो साँच्चीकै त्यो विषयसँग रिलेटेड छ भन्ने हो। यो बाहुबली मुभी त होइन होइन, कटप्पाले बाहुबलीको क्यु मारा भनेर पार्ट 2 निकाल्नै पर्ने होइन। यो चाहिँ यो बोला माया आफैमा एउटा सिङ्गो गीत हो। अब यसलाई पार्ट 2 को जरुरी छैन आफैमा, तर त्यस्तो खालको केही नयाँ कुरा आयो भने त्यो नयाँ विषयवस्तुमा मैले अवश्य बनाउँछु।
प्रकाशजीले त यस्ता गीत चाहिँ अब फेरि गाउनै नपरोस् भनिराख्नु भएको छ।
हो, त्यो
अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहने दर्शकहरूलाई?
आज यो संयोग जोड्यो स्पेसल्ली होइन, नारायण सर, शान्तिजी, अञ्जलीजी र सम्पूर्ण टिम, हाम्रो बोला मायाको अन्य क्रू साथीहरू, हाम्रो करणजी, प्रवीणजी, पवनजी अनि मेरो भाइ देवेन्द्र, मेरो गाउँले साथीहरू, सितारे गन्धर्व लगायत पृथ्वी इन्टरटेनमेन्ट, भाका नेपाल सबैजनालाई म धन्यवाद दिन चाहन्छु र सबैजनाको कामलाई मूल्याङ्कन गर्ने हाम्रो दर्शक श्रोतालाई म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बोल माया टिमको लागि चाहिँ एकदम धन्यवाद छ, अमूल्य समय दिनुभयो यसको लागि। हामीसँग समय पनि छोटो भएको कारणले गर्दा धेरै थियो कुराकानी गर्न, त यहाँहरूसँग चाहिँ समय छोटो छ, त्यसकै कारणले गर्दा हामी आज छुटिनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो बोलो माया बोलका गीतका सम्पूर्ण कलाकार टिम आज हाम्रो माझमा हुनुहुन्थ्यो। निकै रमाइलो भयो। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन गोपाल दाहाललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुशीला पनि छुटिन चाहन्छु। नमस्कार।
हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर .कममा।